नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
र साथीहरू, आजको पहिलो अपडेट रहेको छ स्मार्ट सिम कार्डबाट। काठमाडौँ, भक्तपुर, ललितपुर र पोखरामा स्मार्ट सिम कार्डले आफ्नो 4G सुविधाहरू अलरेडी उपलब्ध गराइसकेको छ। यदि तपाईँहरू पनि काठमाडौँ, भक्तपुर, ललितपुर र पोखरामा रहनुहुन्छ भनेपछि तपाईँहरूले हाई स्पिडको 4G internet तपाईँहरूले युज गर्न सक्नुहुनेछ, जसको लागि तपाईँहरूको सिमको लागि चाहिँ ओन्ली 99 रुपिसमा तपाईँहरूले यो सिम चाहिँ खरिद्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो अर्को अपडेट रहेको छ एनटिसीबाट। एनटिसीले पनि विन्टर सिजनको अफर तपाईँहरूलाई दिइरहेको छ, जसको मतलब गर्दाखेरि तपाईँहरूले सस्तोमा तपाईँहरूले इन्टरनेट सुविधाहरू युज गर्न सक्नुहुनेछ, जसको लागि तपाईँहरूले चाहिँ एनटिसीको चाहिँ वेबसाइटमा भिजिट गरेर तपाईँहरूले मोर डिटेल हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को अपडेट रहेको छ वाट्सएपबाट। वाट्सएपको चाहिँ 31 डिसेम्बरबाट विन्डोज मोबाइल या तपाईँहरूको चाहिँ ब्ल्याकबेरी छ या तपाईँहरूको चाहिँ एन्ड्रोइड 2.4.0 भन्दा तलको मोबाइल छ भने त्यसमा चाहिँ तपाईँहरूको वाट्सएपले चाहिँ अब फङ्सन गर्ने छैन, त्यो मोबाइलहरूमा चाहिँ अब वाट्सएप चल्ने छैन। अर्को अपडेट रहेको छ एलजीबाट। एलजीको चाहिँ स्मार्ट स्पिकर चाहिँ नेक्स्ट इयरमा लन्च हुन गइरहेको छ र यसमा चाहिँ तपाईँहरूले चाहिँ गुगल असिस्टेन्ट पनि पाउन सक्नुहुनेछ र गुगल असिस्टेन्टको सहयोगले गर्दाखेरि त्यो स्पिकर तपाईँले चाहिँ आफ्नो भोइसबाट पनि सजिलो तरिकाले चलाउन सक्नुहुनेछ। र बाँकी चाहिँ फङ्सन के छ, कस्तो छ र त्यो स्पिकरको फाइदा र बेफाइदा चाहिँ हामीले चाहिँ त्यो स्पिकर रिलिज भएपछि नै हेर्ने नै छौँ। त्यसै गरी अर्को अपडेट रहेको छ चाइनाबाट। चाइनामा VPN server चालु गरेको आरोपमा एकजना व्यक्तिलाई पुलिसले अरेस्ट गरिसकेको छ र केही महिना अगाडि नै चाइनाले VPN already नै उनीहरूले चाहिँ ब्यान गरिसकेको थियो र ठुल्ठुलो कम्पनीहरू एप्पल लगायत विभिन्न ठुल्ठुलो कम्पनीहरूले आफ्नो VPN चाहिँ सटडाउन गरिएको थियो। र यसै गरी अर्को अपडेट रहेको छ नोकियाबाट। नोकियाले चाहिँ अब उसको चाहिँ 2018मा नोकिया 1 रिलिज गर्न गइरहेको छ, जसमा हुनेछ ओरियो, जुन चाहिँ गो एडिसनको ओरियो थियो, जुन गुगलद्वारा बनाएको त्यो एडिसन चाहिँ हुनेछ, जसको चाहिँ ऱ्याम हुनेछ ओन्ली 1 GB RAM र 8 GB मात्र त्यसको स्टोरेज हुनेछ। र साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ, नोकियाले के 1 2 3 4 5 गरिरहेको छ या नोकियाको चाहिँ जुन चाहिँ 2 चाहिँ अब धेरै प्रब्लम थियो, नोकिया 2 खासै चलेन र नोकिया 8 पनि राम्रै छ, ठिकठाकै चल्यो र नोकिया 9 चाहिँ आउने तयारीमा नै छ र नोकिया 1 चाहिँ जुन अब नेक्स्ट इयरमा चाहिँ रिलिज हुन गइरहेको छ त्यो तपाईँहरूलाई कस्तो लाग्छ? 1 GB RAM and 8 GB memory, तर त्यो चाहिँ एन्ड्रोइड ओमा चल्ने भएको कारणले गर्दाखेरि त्यो राम्रो चल्ने सम्भावना चाहिँ धेरै नै छ। त्यो बाँकी रिलिज भएपछि हामीले हेर्ने नै छौँ। यसै गरी अर्को अपडेट रहेको छ एन्ड्रोइड ओरियोको। एन्ड्रोइड ओरियो चाहिँ तपाईँहरूसँग यदि सामसुङ ग्यालेक्सी 8, मीको 1 र तपाईँहरूसँग चाहिँ एलजीको V10 र मोटोरोलाको 4X छ भने चाहिँ तपाईँहरूले सजिलो तरिकाले अब चाहिँ तपाईँको अपरेटिङ सिस्टम एन्ड्रोइडलाई चाहिँ अपडेट गर्न सक्नुहुनेछ। यसै गरी अर्को अपडेट रहेको छ सामसुङबाट नै। सामसुङको जुन लास्ट इयरको जुन सामसुङ ग्यालेक्सी नोटको चाहिँ जुन प्रब्लम थियो ब्याट्री बन्द, र त्यो प्रब्लम चाहिँ यस साल चाहिँ नहोला या यस साल चाहिँ प्रब्लम थिएन भन्ने लागिरहेको थियो, तर अहिले पनि यदि तपाईँहरूसँग सामसुङ ग्यालेक्सी 8 तपाईँहरूसँग छ भनेपछि सामसुङ ग्यालेक्सी 8को ब्याट्रीमा फेरि पनि प्रब्लम आएको छ। यदि तपाईँहरूको सामसुङ ग्यालेक्सी 8को ब्याट्री 0% हुन्छ र तपाईँले त्यसलाई रिचार्ज गर्नुहुन्छ भनेपछि केही मोबाइलहरूमा चाहिँ त्यो मोबाइल चाहिँ को ब्याट्री चाहिँ रिचार्ज भइरहेको छैन। फेरि अर्को अपडेट रहेको छ 2017को होलिडे सिजनको जुन सेल छ त्यसमा चाहिँ एप्पल चाहिँ नम्बर 1मा छ भनेपछि त्यसै गरी सामसुङलाई तपाईँहरू चाहिँ सेकेन्ड पोजिसनमा देख्न सक्नुहुनेछ र हुवाई चाहिँ नम्बर थर्डमा छ। आइफोन 10 चाहिँ त्यति धेरै मात्रामा बिकेको रहेको छैन, न नै आइफोन 8 या न नै आइफोन 8 प्लस। सबैभन्दा बढी मात्रामा बिकेको भनेको आइफोन 7 नै तिनीहरूको सबैभन्दा बढी मात्रामा बिकेको छ, जुन चाहिँ 15.1% रहेको छ तिनीहरूको टोटल सेल्सको मा। अपडेट रहेको छ गुगल क्रोम ओएसबाट। यदि तपाईँहरूसँग गुगल क्रोम ओएस छ भनेपछि तपाईँहरूले अब अपडेट गर्न सक्नुहुनेछ, जुन चाहिँ 64 बिटमा तपाईँले अपडेट गर्नुभयो भने एन्ड्रोइडको एप्सहरू तपाईँले सजिलो तरिकाले चलाउन सक्नुहुनेछ। त्यही गरी आजको अन्तिम अपडेट रहेको छ नोकिया लभरहरूको लागि। जस्तै साथीहरू, तपाईँलाई थाहा नै छ नोकियाको 3310 भनेको कतिको पावरफुल मोबाइल थियो र यसको चाहिँ सेकेन्ड भर्जन पनि अलरेडी नै मार्केटमा आइसकेको छ। यसै गरी नै नोकियाको चाहिँ अब थर्ड भर्जन 3310 तपाईँहरूले पाउन सक्नुहुनेछ नेक्स्ट इयरमा, जुनमा चाहिँ चल्नेछ 4G network. र आजलाई यति नै। यस्तै नयाँ र नौलो अपडेटहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have. साथी, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, किन भनेपछि हामीले यस्तै नयाँ र नौलो ट्रिक्स, टिप्स र अपडेटहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने गर्दनेछौँ।